दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। काठमाडौँ पशुपतिनाथ बनकालीमा भोलिबाट अन्तर्राष्ट्रिय विराट हिन्दू महासम्मेलन सुरु हुँदैछ। विश्व हिन्दू महासंघले यो महासम्मेलन गर्न लागेको हो र यो महासम्मेलनलाई निकै नजिकबाट मानिसहरूले हेर्न थालेका छन् र खास गरी पूर्व राजा ज्ञानेन्द्र शाह यो महासम्मेलनको उद्घाटन गर्दै हुनुहुन्छ र उहाँले त्यहाँ सम्बोधन गर्ने पनि कार्यक्रम रहेको छ। खास गरी यो महासम्मेलन किन गर्नु पर्यो, यसका उद्देश्य के हुन् र यसको चाहिँ लक्ष्य के हो, हामी त्यसमा केन्द्रित भएर छलफल गर्न गइरहेका छौँ। हामीसँग विश्व हिन्दू महासंघका पूर्व अध्यक्ष एवं महासम्मेलनका संयोजक भरत केशर सिंह अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो विराट हिन्दू महासम्मेलन तपाईहरू आयोजना गर्दै हुनुहुन्छ, के कस्तो तयारी भइरहेछ अहिले?
अब तयारी त जस्तै भए पनि भोलिको काम भइसक्यो है, तयारी त भइरहेछ, तयारी हुँदैछ र विशेष गरी पूर्णतया तयारी भयो भन्नुपर्छ। हाम्रो आज 3 बजे रिहर्सल पनि छ, रिहर्सल गर्छौँ हामी है। के के त्रुटि हुनसक्छ, के हुनसक्छ भन्ने कुरामा विश्लेषण गरेर विचार विमर्श गरेर हाम्रो आज 3 बजे रिहर्सलै छ है। पूर्णतया तयारी भयो भन्नुपर्छ।
यो अन्तर्राष्ट्रिय विराट महासम्मेलन भन्नुभएको छ, यसमा कुन कुन देशबाट कस्ता किसिमका मानिसहरू आउँदैछन्?
अब हामीले त धेरै देशहरूलाई बोलाएका छौँ। धेरै कस्तो भनेदेखि यो हिन्दुत्वसित सम्बन्ध रहने सङ्घ संस्थाहरू र सरकार पनि आउनु चाहेमा सरकारहरूलाई पनि हामीले निम्ति दिएका छौँ। धेरैजसो मुलुकहरूलाई हामीले निम्ति दिएको थियौँ, तर चाहिँ त्यहाँबाट चाहिँ सरकारी प्रतिनिधि चाहिँ आउने जस्तो छैन। तर जस्तो अब हाम्रै च्याप्टर छ, विश्व हिन्दू महासङ्घकै धेरै च्याप्टर छ, क्यानाडा छ, अमेरिका छ, इङ्ल्यान्ड छ, इन्डोनेसिया छ, थाइल्यान्ड छ, मोरिसस छ, यस्तै 8-10 वटा छ। तिनीहरूबाट आउँछन् मान्छे। किनभने यो सम्मेलनसँगै हाम्रो चाहिँ 5 वर्ष, अहिले भनौँ 3-4 वर्ष अगाडि हुनुपर्ने, मैले छोडेपछि जो अहिले अध्यक्ष हुनुहुन्छ उसको अवधि 5 वर्ष अगाडि पुगिसकेको थियो। तर विभिन्न कारणवश यहाँको परिस्थिति फेरि अन्तर्राष्ट्रियसित यो के अरे समन्वय नमिलेर कसैको केही छैन, कसैको केही सबैले बोलाउनु पर्ने भएको हुनाले अहिले यसै अन्तर्राष्ट्रिय अब दुईचोटि गरेर पनि भएन। सबभरिमा ठुलो कुरा त आर्थिक हो कि, आर्थिकले चाहिँ दुईचोटि त्यस्तो आर्थिक खर्च गर्न नसक्ने, यसैमा हामीले त्यो पनि गर्न लागेका छौँ। त्यस कारणले त्यहाँ हाम्रा च्याप्टरहरू जो छन् तिनीहरू पनि आउँछन् सबै।
यो महासम्मेलन चाहिँ अहिले नै किन गर्नु पर्यो?
होइन, अहिले नैको भनाइ मतलब के भने यो एउटा त चाहिँ कारणवशै भयो। एउटा किन भनेदेखि चाहिँ सबै हाम्रो चाहिँ अन्तर्राष्ट्रिय जगतसित मेलमिलाप गरेर कुरा गर्दाखेरि यो समय भन्ने भयो। किनभने हामीले मात्रै गर्ने होइन नि, यो त सबै देशसित मिल्नु पर्यो है। त्यस कारणले चाहिँ यो बेलामा पर्या हो। तर हाम्रो विचारमा के थियो भने धेरै भयो अहिले। जस्तो तपाईँको पहिलो चाहिँ मेरो विचारले 33 हो कि 31 सालमा थियो, त्यसपछि 44 सालमा भयो, त्यसपछि धेरै अवधि ग्याप भयो। र यस्तो सम्मेलन चाहिँ यो मुख्य कारण के भने वैदिक सनातन हिन्दू धर्मलाई यसलाई चाहिँ निरन्तरता दिने, यसलाई सम्वर्धन गर्ने, यसको संरक्षण गर्ने, त्यो हेतुले चाहिँ यस्तो हुन्छ। र अब विभिन्न देशमा चाहिँ जस्तो हिन्दूहरूले दुःख पाएका, विभिन्न देशमा चाहिँ हिन्दूहरूको मठ मन्दिरहरूमा चाहिँ तोडफोड भएका, यस्ता भएका, यी कुराहरूलाई पनि लिएर छ। तर मुख्य के भनेदेखि चाहिँ यो अहिले हामीले गरेको कारण हाम्रो दिमागमा त थियो, अहिले यस पर्याय हो। यही समय भन्ने कुरा चाहिँ यो समय निर्धारण चाहिँ यो हाम्रो अन्तर्राष्ट्रिय
खास यो महासम्मेलनको उद्देश्य चाहिँ
दुईटा उद्देश्य, एउटा चाहिँ एकमात्र विश्वमा भएको हिन्दू अधिराज्यलाई जनमत बिना, जनताको चाहिँ माग बिना चाहिँ यसलाई हटाइयो। 90% चाहिँ ओमकार परिवार भएको देश पहिलो नेपाल र एकमात्र विश्वको हिन्दू देश। त्यसपछि अहिले आखिरी भएको जनमतमा पनि 90% चाहिँ हिन्दूहरू भएका छन्।
र सबभन्दा ठुलो कुरा त के भनेदेखि यो अहिले नयाँ संविधान बन्दाखेरि चाहिँ जनताको के भावना छ भनेर चाहिँ जनताको रियाक्सन लिँदाखेरि 90% हिन्दू राष्ट्र हुनुपर्छ भन्ने दिए। त्यस कारणले त्यस्तो हुँदाहुँदै पनि चाहिँ यसलाई चाहिँ हिन्दू राष्ट्र घोषणा नगरेर गर्दाखेरि चाहिँ यसलाई चाहिँ कुनै हालतमा पनि प्रजातन्त्र लोकतन्त्र भन्न सकिन्न। अब निरङ्कुशताको चाहिँ अलङ्कार त सबैलाई पहिराए, यो के त के अलङ्कार त यो? तपाईँले गरेको चाहिँ निरङ्कुशता नहुने, अरूले गरेको चाहिँ निरङ्कुशता हुने, नभए पनि निरङ्कुशता भन्ने। त्यस कारणले जसको लाठी उसको भैँस भन्ने यो प्रचलन यो हुँदैन। अनि यो कुरामा चाहिँ अब हिन्दूहरू तपाईँको उदारवादी छन्, शान्तिप्रिय छन्, झगडा नगर्ने छन्, अरू अरू धर्मसित चाहिँ हाम्रो राम्रो सम्बन्ध छ। हामीले उनीहरूलाई चाहिँ के अरे चाहिँ उनीहरूको व्याख्या चाहिँ नराम्रो किसिमले पनि गर्दैन है, समन्वय छ। र तपाईँ देख्नुहुन्छ सेन्चुरीदेखि चाहिँ हिन्दू अधिराज्यको मुनिमा क्रिस्चियन थिएन कि मुसलमान थिएन कि, अहिले होइन नि, पृथ्वीनारायण बडा महाराजा पृथ्वीनारायण शाहको काल त्यसले गर्ने बित्तिकै थियो है। त्यसो भएको हुनाले चाहिँ यो कुनै हालतमा पनि यसलाई लोकतान्त्रिक भन्न सकिँदैन। त्यस कारणले चाहिँ 90% हिन्दू राष्ट्र भएको ठाउँमा कसको उद्देश्यले, के उद्देश्यले यो देशलाई टुक्रा टुक्रा गर्ने उद्देश्यले चाहिँ यस्तो चाहिँ यो
यस महासम्मेलनको एउटा उद्देश्य भनेको यो राष्ट्रलाई चाहिँ हिन्दू अधिराज्य स्थापना गर्ने,
हिन्दू अधिराज्य कायम गर्ने कसरी गर्न सकिन्छ, यसलाई हामीले के के गर्नुपर्छ, यो सबै छलफल।
यो कोरा हिन्दू अधिराज्य स्थापना गर्ने कि राजासहितको हिन्दू राज्य स्थापना गर्ने?
हिन्दू अधिराज्य भन्ने बित्तिकै राजा आउँछ। त्यसै कारणले विश्व हिन्दू महासङ्घले एउटै संस्था हो जसले हिन्दू राष्ट्र मात्रै भन्दैन, जसले चाहिँ राजासहितको हिन्दू राष्ट्र भनेन। उसले पहिलेदेखि अहिलेसम्म के भनिरहेको छ भने हिन्दू अधिराज्य, अधिराज्य भन्ने बित्तिकै राजा
राजासहितको हिन्दू राष्ट्र पहिलो उद्देश्य।
हिन्दू राष्ट्र दोस्रो मैले तपाईँलाई अघि पनि कुरा गर्दाखेरि पनि यो के भने यो 21औं शताब्दीमा अब मान्छेले के भन्न लाग्यो भनेदेखि चाहिँ हिन्दू सनातन धर्म भनेको रूढिवादी, यो चाहिँ धेरै चाहिँ यो के अरे पूजासुजा यस्तोमा मात्रै अड्ने, यसको चाहिँ केही छैन भन्न लाग्यो है, त्यो होइन। त्यस कारणले हामीले के भन्यौँ भने अब जो प्रतिपादित सिद्धान्त हाम्रो शास्त्रमा छ नि त्यसलाई केही विचलित नहुने गरेर परिमार्जित त हुँदै गइरहेछ। हेर्नुहोस्, सेन्चुरी सेन्चुरीमा हिन्दू धर्मको परिमार्जित हुँदैछ, हाम्रो पूजा विधिमा पनि परिवर्तन भएको छ, हाम्रो श्राद्ध विधिमा पनि परिवर्तन भएको छ, सब भएको छ। त्यसैले यसलाई चाहिँ हाम्रो चाहिँ शास्त्रमा लेखेको सिद्धान्त छ जसलाई चाहिँ विचलित नहुने गरेर कति मात्रामा हामीले यसलाई परिमार्जित गर्न सक्छौँ र त्यो परिमार्जित गर्दाखेरि हामीले कसरी चाहिँ विशेष गरी हाम्रो चाहिँ अहिले युवकहरूलाई हामीले त्यसमा चाहिँ ढाल्न सक्छौँ। एउटा कुरा के भन्छ नि, युवकहरू चाहिँ यो धर्ममा छैन भने तपाईँ मन्दिर जानुभयो भने युवक बाहेक तपाईँले बुढा देख्नुहुन्न, त्यहाँ धेरै कम बुढा देख्नुहुन्छ। यो खप्तड बाबाले चाहिँ जर्सा अब के शिक्षा प्रणाली पनि छैन। खप्तड बाबाले चाहिँ वीरेन्द्र सरकारलाई जाहेर गरेर चाहिँ मैले 4 जना मान्छे खप्तडमा लिएर गएर 4 दिन 5 दिन बस्यौँ। त्यहाँ चाहिँ शिक्षा प्रणाली हाम्रो जस्तो हेर्नुहोस्, क्रिस्चियनको मुसलमानको कस्तो भने इतरेता छिटाले पनि बाइबलमा के लेखेको छ, कुरानमा के लेखेको छ कण्ठ। हाम्राले चाहिँ अब चाहिँ खप्तड बाबा भन्नुहुन्थ्यो होइन जर साहब तपाईँलाई चाहिँ तपाईँको छोराले यो फुल मैले चाहिँ देउतालाई चढाइनु भने के हुन्छ भनेर सोध्यो भने के भन्नुहुन्छ? भेरी पर्टिनेन्ट क्वेसन होइन। मैले के भन्ने हो, देउता रिसाउँछ भन्ने कि होइन, यो देउतालाई चढाउने प्रचलन भन्ने कि? त्यस कारणले हाम्रो शिक्षा प्रणाली जो हेर्नुहोस्, राणाजीको पालि म दरबार स्कुलमा पढाउने मान्छे, दरबार स्कुलमा हाम्रो के चलाउँथ्यो भने पहिला यो हिन्दू राष्ट्र भएको हुनाले पहिला हामी गणेशको स्तुति गर्छौँ, वक्रतुण्ड महाकाय कोटि सूर्य सम्प्रभ, त्यसपछि सरस्वती माता विद्यादेवी, सरस्वती माया दृष्टा वीणा पुस्तक धन, अनि हामी राष्ट्रिय गान गाउँथ्यौँ। त्यो अहिले छैन चलन काहीँ। साँच्ची भन्नु हो भने अहिले चाहिँ त्यो राष्ट्रिय गान गाउने चाहिँ मेरो विचारले सेन्ट जेभियर्समा छ कि कहाँ छ, एउटा उसले गरेको छ कि गर्छ, तर त्यो गरे तापनि त उनीहरूको आफ्नै छ। अब धर्ममा कसरी चाहिँ यो सङ्घर्ष पर्नु गयो भने तपाईँले 5 जना मान्छेलाई क्रिस्चियन बनाउनु हो भने तपाईँ स्वर्ग जानुहुन्छ भन्ने क्रिस्चियन छ, उसले बनाउनु पर्यो जसरी पनि।
तपाईँको आफ्नो मनले नै म होइन म क्रिस्चियन लिन्छु भन्यो भने त हिन्दूले त रोक्दैन।
यहाँनिर यसो भयो, जो धार्मिक शिक्षाको कुरो जो मुसलमान क्रिस्चियनिटीको यहाँले उदाहरण दिनुभयो, उनीहरूलाई सबै आफ्ना धार्मिक ग्रन्थहरू कण्ठ छन्, सबै चिज भन्छन् भनेर हिन्दू धर्मावलम्बीले अथवा भनौँ हिन्दू धर्मका अभियन्ताहरूले त्यस सम्बन्धी शिक्षा फैलाउन सकेनन्। चाहे त्यो वेदहरू हुन्, घर घरमा पुर्याउन सक्नु पर्यो नि, होइन? हिन्दू धर्मसँग सम्बन्धित साहित्यहरू जे जे छन् त्यो त सर्वसाधारणको घर घरमा पुग्ने अवस्था सिर्जना गर्ने काम त हुनु पर्यो। त्यो त हिन्दू महासंघ जो छ हाम्रो छ, यसले यो काम त गरेन नि त।
सुन्नु न, त्यो कुरा के भनेदेखि पुऱ्याउनु पर्दैन। तपाईँले वेद पढ्न सक्नुहुन्न, म पढ्न सक्दिनँ। वेद र चाहिँ हाम्रो हिन्दू ग्रन्थहरू पुर्याउने होइन। हाम्रो वेद र हिन्दू ग्रन्थमा के उल्लेखित छ, हिन्दू धर्मको चाहिँ मूल मन्त्र के हो, त्यो चाहिँ हामीले शिक्षा प्रणालीमा हाल्नु पर्यो। नैतिक शिक्षा बुझ्नु हो। के भने हिन्दू राष्ट्रमा के हुन्छ भने जे कुरा पनि धर्मले गर्नुपर्छ। हाम्रो जोख्ने छ नि, जोख्नमा धर्म काटा किन भने भन्नु, त्यो जोख्ने हाम्रो जे चिजहरू तपाईँलाई दिने हुन्छ नि, त्यो जोख्ने हुन्छ नि, त्यसलाई धर्म काटा भन्छ। धर्म काटा भनेको के भने त्यो धर्ममा चाहिँ त्यो चोरी नगरेको थियो।
राज्यले शिक्षा प्रणालीमा धर्मको विषय राख्नु त्यो अर्को विषय होला, किनभने हिजोको दिनको अवस्था र आज धर्मनिरपेक्ष भइसकेको अवस्था अलिक फरक छ।
होइन, त्यो राख्नै पर्छ। होइन, बुझ्नु
तर जुन यसमा हामी विश्व हिन्दु महासंघ लगायत धार्मिक सङ्घ संस्थाहरू छौँ, हामीले पनि त यो हिन्दू धर्मको जो वास्तविकता हो, त्यसको जुन सन्देश हो, त्यस सम्बन्धी घर घरमा फैलाउनुको निम्ति हामीले पनि त त्यो आफ्नो अभियानलाई बलियो बनाउन सकेनौँ नि।
होइन, सकेनौ होइन भने मतलब के भने हामीले भनेको कसैले सुनेन, कुरा बुझ्नु भएन। जब तपाईँको शिक्षा प्रणालीमै त्यो छैन, तपाईँले त्यो शिक्षाको एबिसी पनि बुझेको छैन भनेदेखि त्यो तपाईँले हामी जस्तो मान्छेले गएर भनेर त सुन्दैन नि, हामीसित त अधिकार छैन नि।
क्रिस्चियन धर्मको बारेमा, मुसलमान धर्मको बारेमा, बौद्ध धर्मको बारेमा यी विषयहरू कुन पाठ्यक्रममा उल्लेख छन् र मान्छेहरू कण्ठस्थ सुनाउन थाले त आज?
होइन होइन, उनीहरूको त कुरानमा भएको कुरा त मदरसामा पढाउँछ, चर्चमा पढाउँछ। हाम्रो त इङ्ग्लिस स्कुलमा गएको चर्चमा पढ्ने के
त्यो सरकारले गरे हो र? त्यो सरकारले गरेको होइन नि त।
सरकार पाठ्यक्रममा भएपछि के हुन्छ भन्नुहोस् त? सरकारले गरेको त हो नि, कसले गरे? यहाँ हाम्रो चाहिँ
हाम्रो देशको सरकारी शिक्षा प्रणालीमा ती कुराहरू
हाम्रो सुन्नुहोस् न, हाम्रो त कस्तो भयो भने हाम्रो जो पहिले जो जति थियो राम लेख्नेमा राम नलेखेर अहिले चाहिँ रामको ठाउँमा चाहिँ अर्कै केही लेख्ने भयो, त्यस्तो आयो। अब भन्छ भन्ने मतलब के भनेदेखि जब तपाईँले चाहिँ एबिसी पनि तपाईँले नपढेपछि अङ्ग्रेजी कसरी पढ्ने? हिन्दू शास्त्रको चाहिँ एबिसी तपाईँले नसिकाउनु शिक्षा प्रणालीमा भने हिन्दू राष्ट्रको संस्कृत के अरे चाहिँ स्कुलहरू चाहिँ जलाइदिने। पहिला त संस्कृत पढ्थ्यौँ नि त, राणाजीको पालामा त हामी म यहाँबाट भागेर गएको के भन्नु संस्कृत
ठिक छ। अब धर्म र शिक्षाको आफ्नो ठाउँमा रह्यो। यो महासम्मेलनको जुन दुईटा उद्देश्य भन्नुभयो, त्यसमध्ये पहिलो उद्देश्यमा मेरो एउटा चासो छ। राजा सहितको हिन्दू राष्ट्र स्थापना गर्नको निम्ति जुन हामी यो उद्देश्य राखेका छौँ यो महासम्मेलनको, यो अलि राजनीतिक जस्तो देखियो र धर्मको आडमा राजालाई सक्रिय बनाउन खोजिएको जस्तो देखियो।
होइन, किनभने हिन्दू धर्ममा के छ भने राजा बिनाको हिन्दू धर्म हुनै सक्दैन। तपाईँलाई कसले अख्तियार दियो? नराणाम च नराधिपम भनेर कृष्णजीले उसमा चाहिँ के अरे चाहिँ अर्जुनलाई शिक्षा दिँदाखेरि चाहिँ कुरुक्षेत्रको लडाइँमा भनेको हो, ईश्वरको मुखबाट आएको। फेरि अर्को कुरा तपाईँलाई भन्छु, क्राइस्ट पनि उनीहरूले देउता मान्छ, देउता सरह मान्छ, मोहम्मदलाई पनि मुसलमानले देउता सरह मान्छ, त्यो आफ्नो ठाउँमा छ। तर साँच्चीकै देउताकै अवतार लिएर उत्रिएको त होइन, तिनीहरू त देउताको मेसेज जस्तो हाम्रो भनौँ न त्रिकालदर्शी ऋषिमुनि जस्तो खप्तड बाबा थियो, क्राइस्ट भनेको त्यस्तो हो।
राजा बिना हिन्दू धर्म नहुने हो भने त हामी त धर्मनिरपेक्षमा छौँ, हिन्दू धर्मावलम्बीहरू यहाँ छँदैछन्, हिन्दू धर्मसँग सम्बन्धित चाडपर्वहरू बडो उत्साहका साथमा मनाइएका छन्, के असर परेको छ र?
होइन, सुन्नु न, म यही क्वेसन तपाईँलाई सोध्छु, एकमात्र विश्वको हिन्दू राष्ट्रलाई मेट्नु पर्ने चाहिँ के कारण थियो
त्यही भएर त त्यही माथि प्रश्नहरू उठेका छन् नि। एउटा वैधानिकता प्रक्रिया त चाहियो।
हो त? होइन, त्यो किन कसरी भयो त त्यो? कि जनमतले भयो कि? फेरि तपाईँको मैले सुनेको छु, मलाई राम्रो थाहा छैन, मैले खोजिराखेको छु, युनाइटेड नेसनको चार्टरमा पनि के छ भने एउटा भएको चिज कसैले मास्न पाउँदैन अरे। हिन्दू राष्ट्र त एउटै थियो, क्रिस्चियन राष्ट्र हेर्नुहोस् अहिले कतिवटा छ, मुसलमान राष्ट्र कतिवटा छ। के मतलब त? मतलब बुझाउनु पर्यो नि हामीलाई। 90% हिन्दू राष्ट्र भएको ठाउँमा 90% हामी हिन्दू राष्ट्र चाहिन्छौँ, हिन्दू अधिराज्य चाहिन्छ भनेको ठाउँमा चाहिँ कसको हविगतले, कसको मतलबले, कसको चाहिँ लोभानी पापानीले चाहिँ यो भयो? जनमत गरेर भयो र त्यसलाई त तपाईँले लोकतन्त्र भन्ने, अनि लोकतन्त्र भनेर चाहिँ हामी लोकतन्त्रमा छौँ।
प्रश्न एउटा यहाँ अर्को रोचक के पनि उठेको छ भने एकातर्फ हामी राजा सहितको हिन्दू राष्ट्र भनेर यो महासम्मेलन गर्दैछौँ, ठिक त्यही दिन काठमाडौँ टुँडिखेलमा तिनीहरू पनि हिन्दू नै हुन्, हिन्दू राष्ट्र स्थापनाको मागसहित राष्ट्रपतिलाई प्रमुख अतिथि बनाएर त्यहाँ पनि महासम्मेलन उद्घाटन हुँदैछ।
ठिक छ,
हिन्दूवादीहरू विभाजित भए, एउटा राजावादी भए, अर्को गणतन्त्रवादी भए।
त्यो होइन, किन गणतन्त्र पाएन?
हामी के भन्दैछौँ भने राजा बिना हिन्दुत्व कायम हुन सक्दैन, तर उहाँ गणतन्त्रवादीहरूले पनि हिन्दुत्वलाई त निरन्तरता दिए त।
होइन, म आर्मीको मान्छे, लडाइँमा विभिन्न किसिमको ट्याक्टिक्स हुन्छ भन्नु, विभिन्न किसिमको चाहिँ स्ट्राटेजी हुन्छ, रणनीति, युद्धनीति फरक हुन्छ।
ए
उहाँहरूको युद्धनीति के छ भने यो भन्नै पर्दैन, हिन्दू राष्ट्र आउने बित्तिकै त को आउनेहरू, राजा नआइकन भन्ने छ। ठिकै हो, हिन्दू राष्ट्र त सबैले चाहिएको छ नि। पहिला हिन्दू राष्ट्र, हिन्दू राष्ट्रको चाहिँ एकदम अभिन्न अङ्ग भनेको चाहिँ राजा, त्यो चाहिँ शास्त्रले पनि भनेको छ। किनभने मैले चाहिँ अहिले के भनेको छु भने अब म त पढाइ लेखाइ त्यस्तो पनि धार्मिकमा भिजा मान्छे होइन, तर विश्व हिन्दू महासंघमा पनि मेरो आफ्नै पनि धार्मिक प्रवृत्तिको मान्छे त हुँ म। तर मैले के भनेको छु, मैले चाहिँ सारा वेद विद्या खोज्दाखेरि चाहिँ मैले राजा नभएको हिन्दू गणतन्त्रात्मक हिन्दू राष्ट्र पाइनँ। र यो संसारको सृष्टिकालदेखिको बुझ्नु अहिलेसम्म।
भनेपछि तपाईँले चाहिँ जुन टुँडिखेलमा जो गणतन्त्रवादीहरूले सम्मेलन गर्दैछन् त्यो एउटा स्ट्राटेजी हो, अन्ततः उनीहरूको लक्ष्य भनेको हिन्दू राष्ट्र राजा सहितको नै हो।
सुन्नु न, म कस्तो भन्ने मान्छे, म प्रश्न वक्ता मान्छे। मेरो सिद्धान्त के भने मैले जे मेरो चाहिँ आत्मामा छ त्यो म गर्छु। त्यसैले मलाई मर्न परे पनि, मलाई जे बलिदान गर्न परे पनि म पहिले नै भन्छु, मैले मै माग्दाखेरि ढुङ्ग्रो लुकाउँदिनँ। पहिले नै भन्छु यो हिन्दू राष्ट्र भनेको राजा सहितको हिन्दू राष्ट्र हो। राम राज्यको परिकल्पना गर्ने हो भने राम राजा बाहेक त्यो राम राज्य उठ्न सक्दैन। राम राज्य भनेको त कस्तो भने अहिले हाम्रो मात्रै होइन, क्रिस्चियन सबैले पनि त्यही खोज्छन्। राम राज्यको परिकल्पना, राम राज्य जस्तो चाहिँ राज्य होस्। लोकतन्त्र भने एउटा धोबीले भन्दाखेरि चाहिँ सीतालाई निकालिदियो, त्यस्तो पो त हो त लोकतन्त्र। 90%ले भन्दाखेरि पनि नगरेर अटेटमेन्ट भएर बस्ने लोकतन्त्र हो, निरङ्कुशता हो त्यो त। राजालाई चाहिँ तपाईँले चाहिँ यति काम गर्दाखेरि निरङ्कुशता भयो भनेर चाहिँ फालिदिने, आफूहरूले चाहिँ निरङ्कुशताको पराकाष्ठ गर्दाखेरि चाहिँ कसैले पनि केही नभन्छ।
ल अब तपाईँले यो पनि बताइदिनुहोस्, प्रक्रिया भनिदिनु पर्यो नि त। ल अब हिन्दू राष्ट्र कसरी स्थापना गर्ने, राजालाई कसरी ल्याउने, एउटा दबाबको काम गर्ला, यसले सन्देश देला कि नेपालमा हिन्दू राष्ट्रको माग भयो, राजाको माग भयो भन्ने एउटा सन्देश देला होइन।
हो।
तर हामी कहाँ त धर्मनिरपेक्ष सहितको गणतन्त्रलाई अङ्गीकार गरेको, सङ्घीयतालाई अङ्गीकार गरेको संविधान त जारी भइसकेको छ। अब हामीले यी कुराहरूलाई कसरी चाहिँ पुनर्स्थापित गर्ने त?
अब सुन्नु न, पुनर्स्थापित गर्ने के भनेदेखि मलाई एउटा खुसी लागेको कुरा के छ भने यो संविधान जो निस्किएको छ नि त्यो सम्म तपाईँले परिवर्तन गर्न सक्नुहुन्छ, यसलाई एमेन्डमेन्ट गर्न सक्नुहुन्छ। इन्डियाको नयाँ संविधान आएको छैन नि, त्यसलाई 100 चोटि 500 चोटि चाहिँ एमेन्डमेन्ट भएको छ। त्यसैले यसमा किन एमेन्ड गर्नु? जस्तो अहिले चाहिँ तराईवासीहरूले मागको चाहिँ एमेन्डमेन्ट गरेर गर्ने भनेको छ, त्यस्तै यो पनि एमेन्डमेन्ट हुन्छ। जब दबाब बढ्छ, जब सारा जनताले मागिराखेको छ भनेपछि त्यसमा चाहिँ यो राजतन्त्रात्मक फेरि फर्किन नसक्नु भन्ने के छ भन्नु त? के प्रावधान छ त्यसमा?
अब तराईहरूका मागहरू पुरा गर्नको निम्ति त्यहाँ व्यापक ठुलो आन्दोलन भयो, राजनीतिक दलहरू त्यसमा सहमत भएका छन्, यसकारण त्यो एमेन्ड हुँदैछ होइन।
हो,
तर हिन्दू राष्ट्र कायम गर्ने, राजा फर्काउने कुरोमा त सहज रूपमा एमेन्ड होला भनेर कसरी पत्याउने?
किन भन्नु तपाईँले भन्न खोजेको मतलब चाहिँ हामीले चाहिँ यो माओवादीले ल्याए जस्तो चाहिँ घेर्नु पर्यो 1 लाख ल्याएर,
हाम्रो देशमा त्यही देखिन्छ।
हो त्यही हो, त्यो हुन्छ। तपाईँहरूले हिन्दूहरू त अहिले माला जपिराखेको छ, हिन्दूहरूको हातमा त माला हुन्छ जहिले पनि, सबै मालाले सबै कुरा ठिक होस् भनेर, बुझ्नुभयो। यसको उदाहरण म चाहिँ कृष्णजी साक्षात चाहिँ देउताले समेत कुरुक्षेत्रलाई चाहिँ सार्न सकेन भने हामी त देउता होइन। अति भयो भनेदेखि त हामी पनि हतियार उठाउँला।
या हामी पनि चाहिँ त्यस्तै गरौँला। अब त यसको तपाईँले जो भन्नुभयो नि गणतन्त्र मैले चाहेदेखि त अहिले त बुझ्नु, पाटनमा एउटा सम्मेलन, ललितपुरमा एउटा, के अरे उसमा कान्तिपुरमा एउटा सम्मेलन, भक्तपुरमा एउटा सम्मेलन, अझ किर्तिपुरमा समेत एउटा सम्मेलन गराउँथ्यो। तपाईँले के देख्नुभयो भने हिन्दू राष्ट्र माग्नेले सम्मेलन गर्न लागे, विदेशी मान्छे बोलाउन लागे, आफ्नो जो चिज छ त्यो चिज चाहिँ यो अन्याय भयो भनेर चाहिँ उजागर गरेर चाहिँ विश्वमा फैलाउन लागे। र फेरि अर्को कुरा म तपाईँलाई सम्झाउँछु, एथिकको कुरा हो। हिन्दू चाहिँ राष्ट्रलाई चाहिँ टेवा दिएको कसले? नेपालको 2 करोडले मात्रै हो र विश्वभरिको हिन्दूले, विश्वभरिकै हिन्दू जहाँ जम्मा भएर चाहिँ विश्व हिन्दु महासंघ खडा भयो। विश्वभरिकै हिन्दू चारवटा शङ्कराचार्य आएर 41वटा मुलुक आएर चाहिँ हाम्रो राजालाई चाहिँ हिन्दू सम्राट भनेर दियो। त्यो नेपालीले कसरी झिक्ने? त्यो विश्वको हिन्दूले भन्नु पर्यो नि, ल नेपाल अब चाहिँ ऊ भयो भन्नु पर्यो।
तपाईँले गजबको एउटा चेतावनी के दिनुभएको छ भने हामी माला जपेर बसिरहेछौँ, सहज रूपमा होस्, भएन भने हामी घेर्छौँ पनि, हतियार पनि उठाउँछौँ।
हाम्रो चाहिँ उदाहरण के छ भने कुरुक्षेत्र छ। कृष्णजी जस्तोले चाहिँ यदा यदा धर्मस्य ग्लानिर्भवति भारत, यो श्लोक त तपाईँलाई थाहा छैन। अभ्युत्थान अधर्मस्य तदात्मानं सृजामि परित्राण साधुनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय सम्भवामि युगे। धर्मको संस्था आस्था धर्मलाई राख्नलाई, धर्ममा होल समाजलाई चलाउनलाई र चाहिँ यो विध्वंसीहरू विधर्मीहरूलाई नाश गर्नुको लागि मेरो चाहिँ युग युगमा चाहिँ जन्म हुन्छ भनेर मैले सुन्छु। कलियुगको चाहिँ कलङ्की अवतार जन्मिसक्यो अरे भन्छ।
यस्ता किसिमका ठुला ठुला परिवर्तनहरूको निम्ति हाम्रो देशभित्र त केवल आन्तरिक बलले मात्रै परिवर्तन भएको देखिँदैन, होइन? चाहे हिजो विगतका परिवर्तनतर्फ नजाउँ, सबै भइहाल्यो, जे जस्तो परिवर्तन भएका छन्, यो केवल देशभित्रका राजनीतिक दलहरूले र यहाँका मान्छेले ल्याएका हुन् भन्ने छैन। यसमा त बाह्य शक्तिको पनि त्यतिकै हात छ, छिमेकी शक्तिहरूको हात छ, सबै छ।
थाहा छ, त्यही त।
अब तपाईँहरूले जो दुईवटा कुरा पुनर्स्थापित गर्न खोज्नु भएको छ त्यसको निम्ति अन्तर्राष्ट्रिय समर्थन, उनीहरूको नैतिक समर्थन, बल सबै चाहिने होला नि। त्यो के गर्नु भएको छ? त्यसको तयारी के छ?
सुन्नुहोस् न, यहाँ चाहिँ अशोक सिंघलको नाम सुन्नु भएको छ, अहिले त्यो बितेर जानुभयो, विश्व हिन्दू परिषदको चाहिँ अध्यक्ष। हामीले यहाँ महाराजा सरकारलाई अभिनन्दन गर्दाखेरि उहाँले आएर पड्केर अहिले भिडियो चाहिँ हामी देखाउन सक्छौँ। भारत में 90 करोड़ हिन्दू है, 90 करोड़ हिन्दू का आस्था का केन्द्र नेपाल है। कि किसका मजाल है नेपाल का हिन्दू राष्ट्र और हिन्दू राजा को गरेका भनेर पड्केको उसमा हाम्रो एकाडेमीमा राजालाई हामीले विश्व हिन्दू महासंघमा अध्यक्ष हुँदाखेरि अभिवादन गर्दाखेरि है त्यस्तो भनेको। त्यसै कारणले चाहिँ अहिले त्यो मेरो हाम्रो अवधारण पत्र मैले जो चिठी लेखेको थिएँ तपाईँलाई पुगे पुगेन थाहा छैन, मैले के लेखेँ पुगेको छ।
पुगेको छ, पुगेको छ, पुगेको
त्यसमा मैले के लेखेको छु भनेदेखि चाहिँ हिन्दू राष्ट्र एउटालाई यो नाम निशान मिटाइदिएर विश्वभरिकै हिन्दू चाहिँ उभा छन्, क्षुब्ध भएका छन्, फ्रस्ट्रेटेड छन्, रिसाएका छन्। उनीहरूको त हामीलाई जहिले पनि चाहिँ हामीलाई चाहिँ उनीहरूको सहयोग त मिल्छ मिल्छ, बुझ्नु भएन। अब तपाईँले भन्नुभयो अघि चाहिँ अब यस्तो नहेरेर हतियार नउठाएर भनेर भन्नुभयो। महात्मा गान्धीले के गर्यो? हतियार उठायो?
नै मैले हतियार उठाउन प्रेरित गरेको होइन, तर हामी कहाँ त ठुला राजनीतिक परिवर्तनहरू क्रान्तिबाट मात्रै सम्भव भएको देखिया छ।
होइन होइन भन्नुहोस् न, होइन प्रेसर क्रान्ति भने चाहिँ अब यस्तै, अब उनीहरूले क्रान्ति गरे, हतियारै उठाएर गरे तराईवासीले। हामी क्रान्ति गर्छौँ भने हामीले यस्तै प्रेसर दिएर गर्छौँ, यस्तै चाहिँ गर्दै जान्छौँ गर्दै जान्छौँ गर्दै जान्छौँ, थाक्ला नि कुनै दिन त
त्यसले कुनै न कुनै रूप लिन्छ।
जरुर लिन्छ।
अब एउटा कुरा के भने, जस्तो यत्रो महासम्मेलन गर्दै हुनुहुन्छ होइन, तपाईँहरूले विभिन्न ठाउँमा निमन्त्रणा देश विदेशमा गर्नुभएको छ। हामीले सुनेका थियौँ भारतबाट यो शङ्कराचार्य सतपालजी महाराज पनि आउनुहुन्छ भन्ने, तर पछिल्लो समयमा उहाँहरू नआउने हुनुभयो अथवा उहाँलाई आउन दिइएन भन्ने कुरा छ। के हो त्यो?
होइन, अब रेको कुरा हेर्नुहोस्, कसैले चाहिँ यस्तो नगर
बाहिर रे भनिए पनि त्यहाँभित्र केही खेलहरू भएका छन्।
भयो होला, भयो हुन्छ। किनभने म भन्छु, यसको उदाहरण दिन्छु म। हामीले चाहिँ विश्व हिन्दू महासङ्घले ठुलो एउटा चाहिँ शिवरात्रिमा चाहिँ उ गर्न लागेको थियो। त्यो बेला त यो चाहिँ हाम्रो चाहिँ भनौँ न प्रचण्डजी जस्तो मान्छे प्रधानमन्त्री थिएन, त्यो बेला त कङ्ग्रेसै थिए, कृष्णप्रसाद भट्टराई नै थिए। हिन्दू बौद्ध सम्मेलन हामीले गऱ्यौँ, जापान नेपाल, म त्यसको कोअर्डिनेटर पनि थिएँ भैरवामा। एउटा त हाम्रै अब त्यो कस्तो भने हिन्दूको एउटा चाहिँ सबभन्दा ठुलो अवगुण आपसमा मिल्न सक्दैन, त्यो नेपालीको अवगुण, हिन्दूको भन्दैन हामी, हिन्दू भने नेपाली पनि हामी। एउटा सबभरिमा ठुलो अवगुण चाहिँ हाम्रो नेपालीको के भने बलेको आगो ताप्ने र आफू ठुलो हुने, देश भाँड भैलो जाओस् जहाँसुकै जाओस् तर आफू चाहिँ कुर्सीमा बस्नु पाए चाहिँ हुने भने त्यो अब मेरो पनि होला प्रवृत्ति, बुझ्नुभयो। अब म मात्रै चाहिँ त्यसबाट छुट्टै, म पनि नेपाली हुँ होइन, म पनि त्यो होला। त्यस कारणले सबभरिमा एउटा अवगुण भनेको हाम्रो नेपालीको चाहिँ त्यो छ। भ्याकुताको गफ सुन्नु भएको छ नेपालीको तपाईँले?
के सम्बन्धी कस्तो जति उफ्री पनि भुइँको भुइँ
होइन, भ्याकुता खान्छन् नि विदेशीहरू त होइन, कोही हाम्रा पनि खान्छन् होला। पा भन्ने त बडा फ्रान्समा त गजबको चाहिँ हुन्छ, बुझ्नुभयो। अरू यहाँ चाहिँ अब त्यो त एक्सपोर्ट गर्नु त मर्यादा त हुन्न नि, जिउँदो गर्नु पर्यो। सबै मुलुकबाट जाने हाम्रा वरिपरिका चाहिँ भनौँ थाइल्यान्ड साइल्यान्ड जानेको ढक्कन लाग्ने, नेपालहरूको ढक्कनै नलाग्ने। अनि त त्यसले के एउटाले भने यो गजब आयो, नेपालबाट आउने भ्याकुताको ढक्कनै हुन्न भने दा मलाई ढक्कनै लाउनु पर्दैन, एउटा वरिपछि अर्को खुट्टा समातेर तानिदिन्छ, बुझ्नुभयो।
ठिक छ। अब अन्त्यमा तपाईँहरूको महासम्मेलन सफल होस् होइन, तर कुरा के हो भने हामी कहाँ त अब विभिन्न धर्मावलम्बीहरू छन्। पहिला पनि अब सबै धर्म आपसमा राम्रै समन्वय थियो, धर्मावलम्बी मिलेरै बसेका थिए। अझै पनि सबै धर्मावलम्बीहरूबीच चाहिँ एउटा समन्वय होस्, सद्भाव होस्, नेपालबीच मेलमिलाप होस् भन्नको निम्ति के गर्नुपर्ने होला? जाँदा जाँदै तपाईँको छोटो विचार।
होइन सुन्नुहोस् न, हिन्दू धर्म भनेको कस्तो भने यस्तो उदार छ। हिन्दू धर्मले कुनै धर्ममा चाहिँ उनीहरूले गरेको काम, उनीहरूको चाहिँ उसमा केही पनि त्यो बाधा गर्दैन।
बाधा गर्दैन,
हामी सँगै बसेर मिलेको छ। किनभने हिन्दूहरूले के भन्छ भनेदेखि चाहिँ उनीहरूको आफ्नो धर्म आफू गरोस् भन्ने छ, बुझ्नुभयो। अब मुसलमानले पनि तपाईँको के भन्छ भने हामी हिन्दू राष्ट्रमा चाहिँ सुरक्षित छौँ भनेर अहिलेका मुसलमानहरूले भनिरहेका छन्। हामी बढी सुरक्षित हिन्दू राष्ट्रमा छौँ भनेर मुसलमानको अन्य मान्छेले होइन, त्यहाँका मौला अध्यक्षहरूले भनिरहेका छन् है। त्यसो भन्दाखेरि तपाईँले एउटा फेरि इतिहास हेर्नु, हिन्दू धर्म बढी जहाँ छ त्यो चाहिँ तपाईँको चाहिँ त्यहाँ शान्ति छ, अरू धर्म बाहुल्य भागमा शान्ति छैन, यो फ्याक्ट हो।
ठिक छ, यहाँले आफ्नो समय दिनुभयो, निकै व्यस्त हुनुहुन्छ महासम्मेलन आयोजनाको यो दौरानमा समय दिनुभयो। तपाईँहरूको महासम्मेलनको सफलताको निम्ति हामी शुभकामना दिन चाहन्छौँ। धेरै धेरै
धन्यवाद। धन्यवाद यहाँले बोलाउनु भयो। र चाहिँ अब मिडियाको त यति महत्त्व छ भन्ने त कसैले भनिरहनु पर्दैन। त्यसैले हाम्रो चाहिँ उद्देश्य के हो, हामीले गर्न खोजेको के हो, त्यो चाहिँ कुनै चाहिँ रक्तरञ्जित नगरेर यहाँले पनि प्रसारण गर्नु होला भन्ने मेरो हार्दिक अनुरोध छ।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग अन्तर्राष्ट्रिय विराट हिन्दू महासम्मेलनका संयोजक एवं विश्व हिन्दू महासंघका पूर्व अध्यक्ष भरत केशर सिंह हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।